यसरी ग्यादर भएर साथीहरूसँग भेटघाट भएको यो फर्स्ट टाइम हो, त्यो हुनाले मलाई चाहिँ एकदम रमाइलो फिल भइरहेछ।
नेपाल गभर्मेन्टले अहिलेसम्म पनि विवाहलाई लिगलाइज गरेको छैन नि त। म मेरो पार्टनरसँग, मेरो ड्याड ममसँग मेरो पिक्चर्स चाहिँ कहिले फुलफिल हुन्छ भनेर मेरो लास्ट क्वेसन थियो। दाइ, हामी चाहिँ ओपन अप हुन चाहन्छौँ, किनभने नेपालमा अहिले पनि कति कपल्सहरू चाहिँ हिडन हुन्थ्यो। सो त्यति बेलै मलाई याद छ, आजभन्दा एक वर्ष अगाडि 16 फेब्रुअरीमा, ए 14 फेब्रुअरीमा चाहिँ मलाई एउटा न्युजले चाहिँ पहिला पनि स्टोरी चाहिँ माया भनेको त माया हो, it's not about gender होइन।
हामीले यसरी यो एपिरेन्समा आउँदाखेरि त मान्छेले त भनौँ न एउटा अपराधको रूपमा लिन्थ्यो, यो भनौँ न चटकीको रूपमा लिन्थ्यो, मान्छेले जोकरको रूपमा लिन्थ्यो, पागलको संज्ञाहरू दिन्थे। किनभने उहाँहरू नआएको बेलासम्म कोही पनि एज अ कपाल खुलेर आउनै भएको थिएन। उहाँहरू आइसकेपछि अरू समुदायको साथीहरू खुलेर आए र अझै थुप्रै साथीहरू जो खुल्ने अवस्थामा छ। त्यसले एउटा सोसल चेन्जेसको लागि पनि उहाँहरूको एउटा केही ठुलो योगदान चाहिँ छ।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
ओके, नमस्कार, हार्दिक स्वागत छ सबैजना सम्पूर्ण मिडियाहरू कर्मीसँग। हामी चाहिँ आज एउटा रमाइलो ग्रुपसँग छौँ, एउटा रमाइलो कुराकानी गर्न खोजेको छौँ। पी जोडी भन्छौँ हामी चाहिँ, पिङ्की, त्यसै गरी पिटरजी हुनुहुन्छ, त्यसै गरी टिम हुनुहुन्छ यहाँनिर है। एकदमै ब्युटिफुल भएर आउनुभएको छ आज, ज्वेलरी ढक्क एकदमै ढकी ढकाउ भएर आउनुभएको छ यहाँनिर। हामी पाँचजना टिमसँग कुराकानी गर्न खोजेको छौँ। सबैभन्दा पहिला सुरु उहाँहरूलाई स्वागत गरौँ। नमस्ते हजुर।
नमस्ते,
नमस्ते।
ओके पिङ्कीजी, के छ हालखबर नयाँ नौलो है?
सबै ठिकै छ हजुर।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अहिले अफिसको यो एलजिबिटी मुभमेन्टमै बिजी छु अहिले चाहिँ।
ओके, जस्तो पिटरजी अलिकति जहिलेदेखि पनि अलिक फरक फरक रूपमा देखिनुहुन्छ होइन, के के छ नयाँ नौलो, के चल्दैछ?
नयाँ नौलो भर्खरै म चाहिँ यो इन्टरनेसनल इल्गा एसिया भन्ने एसियाभरिको देशहरूको कोरियामा एउटा कन्फरेन्स भएको थियो। सो त्यहाँ चाहिँ एसियाको एलजिबिटिआइक्यूको मुभमेन्ट कहाँ पुग्यो र के भइरहेको छ, अहिलेको इन्भाइरोमेन्ट कस्तो छ होइन, कुन कुन देशमा कति प्रगति भयो भन्ने कुराहरूको बारेमा चाहिँ कोरियामा कन्फरेन्स भएको थियो। म चाहिँ त्यहाँ 3 दिनको कन्फरेन्स एटेन्ड गरेर भर्खर भर्खरै आइरहेको छु।
ओके, आज अलिकति बर्थडेको माहौलमा छौँ हामी होइन। जस्तो आज चाहिँ निरजको बर्थडे रहेको छ होइन, योभन्दा पहिला पनि हामीले निरजको बर्थडे अलिअलि मनाएको थियौँ। कतिको रमाइलो भइरहेको छ माहौल, कतिको रमाइलो लागिरहेछ सबैजनालाई? पहिला पिङ्कीजीबाटै स्टार्ट।
एकदमै रमाइलो भइरहेछ मलाई चाहिँ। यो निरजको बर्थडेको फर्स्ट टाइम हो मेरो होइन, यसरी सबै मिडियाकर्मीहरूसँग भनौँ आफ्नो समुदायको साथीहरूसँग बसेर सेलिब्रेट गर्न पाउँदा चाहिँ रमाइलो भएको छ। मैले निरजलाई चिनेको चाहिँ अलिक अगाडि नै हो र यसरी ग्यादर भएर साथीहरूसँग भेटघाट भएको यो फर्स्ट टाइम हो, त्यो हुनाले मलाई चाहिँ एकदम रमाइलो फिल भइरहेछ।
ओके, म यतातिर आएँ है। अलिकति निलो के भन्छ यसलाई, कुर्ता सुरुवाल भन्छ, साडी नै हुनुहुन्छ तपाईँ।
साडी हो ब्लू कलरको।
परिचय दिनुहोस् न, तपाईँको परिचयबाटै जाउँ।
ए मेरो नाम चाहिँ जिया केसी हो। अहिले चाहिँ म चाहिँ हाँस कलरको क्षेत्रमा एउटा सानो व्यवसाय गर्दै आएको छु विगत 2 वर्षदेखि चाहिँ।
ओके, यतातिर आउँ। अलिकति रमाइलो, अलिकति राम्री है, यति ब्युटिफुल देखिनु भएको छ। अलिकति परिचयबाटै जाउँ तपाईँको।
क्रिस्टी श्रेष्ठ।
सृष्टिजी, कति राम्रो क्युट भएको त तपाईँ, यसमा झन् राम्रो रहेछ है।
त्यस्तै हो।
ओके, यतातिर आएँ म, हजुरको परिचयबाट नै सुरुवात गरौँ।
मेरो नाम सोफिया लामा हो। अनि मेरो घर चाहिँ म अहिले हालसाल यहाँ राजीमार्गमा बस्छु। घर चाहिँ मेरो पोखरा हो। तर मैले उहाँ निरजलाई चिनेको, मैले चिन्न त पहिल्यैबाट मैले चिनिरहेको, तर यो बर्थडेको दिनमा चाहिँ मैले आज चाहिँ बोलचाल भयो।
खोजेर त हाल्न, खोजेर त हाल्न।
त्यति बोलचाल त थिएन, तर चिन्न त चिनिरहेको, तर बोलचाल चाहिँ आजै।
ओके, भनेपछि बोलचाल चाहिँ त्यति थिएन, चिन्न चाहिँ चिनिरहेको है।
हजुर, त्यति थिएन हजुर।
अब यता म मेन लिडरतिरै आएँ है। कस्तो चलिरहेको छ कामहरूको सिलसिलामा चाहिँ होइन, जस्तो तपाईँको अलिकति अस्ति पनि हामी तिजको प्रोग्राममा आएका थियौँ होइन, जस्तो यो प्रोग्रामहरू चाहिँ जस्तो तपाईँले अब तेस्रो लिङ्गदेखि लिएर हरेकलाई चाहिँ हेरिराख्नु भएको छ, अलिकति बताइदिनुहोस् न त कामहरू कस्तो चलिरहेको छ तपाईँको?
कामहरू अहिले अब ब्लू डायमन्ड सोसाइटी इस्टाब्लिस भएको 19 वर्ष भयो होइन। हामीले आफ्नो पहिचान र अस्तित्वको लडाइँहरू लड्दै आयौँ। त्यो संवैधानिक रूपमा चाहिँ त्यो स्थापित भएको अवस्थाहरू छ, तर त्यसको कार्यान्वयन पछि एकदम फितलो भएको कारणले गर्दाखेरि कसरी त्यो कार्यान्वयनलाई चाहिँ चुस्त दुरुस्त बनाउने भन्ने खालको कुराहरू रह्यो। संविधानमा लेखेका अधिकारहरूलाई कानुनमा प्रतिबिम्ब बनेर आउनुपर्ने त्यो हुन सकिरहेको अवस्थाहरू छैन। मौलिक हक अधिकारमा के भन्छ उल्लेख हुनुबाट त्यो पछाडि परेको अवस्थाहरू छ। त्यो हुनाले अब यो पोलिसी मेकरहरूसँग चाहिँ यो एलजिबिटिआईको जुन संवैधानिक अधिकार छ त्यसलाई कसरी लिगलमा रिफ्लेक्ट गर्ने भन्ने कुरामा चाहिँ हामी एडभोकेसीतिर लागिरहेछौँ। पिटर हामी जोइन्ट इफोर्टमा चाहिँ जोइन्टली त्यो काममा चाहिँ इफोर्ट लगाइरहेको अवस्थाहरू छ। किनभने जति बेलासम्म संविधानमा लेखेको कुराहरू कानुन बनेर आउँदैन र त्यो कानुनी अधिकारहरू समुदायले प्राप्त गर्न सक्दैन, त्यो शैक्षिक अधिकार हुनसक्छ, त्यो राजनीतिक अधिकार हुनसक्छ, त्यो सांस्कृतिक अधिकार हुनसक्छ, त्यो सामाजिक र अरू शैक्षिक अधिकारहरू हुनसक्छ, त्यो प्राप्त नभइसक्दाखेरि चाहिँ समुदायको अवस्था परिवर्तन हुन सक्ने अवस्था रहेन। त्यो हुनाले कम्युनिटीको कन्डिसनलाई चेन्ज ल्याउनको लागि चाहिँ त्यो एउटा एरियामा काम गर्नुपर्ने जरुरी भएको भएर हामी चाहिँ जोइन्टली त्यो इफोर्टमा चाहिँ लागिरहेछौँ र अब सरकारी निकायले जति चासो दिनुपर्ने हो त्यो अलिक दिइरहेको अवस्थाहरू चाहिँ छैन। त्यो हुनाले अब कसरी हुन्छ समुदायको अवस्थालाई कसरी परिवर्तन गर्ने भन्नेतिर हाम्रो अभियान चाहिँ छ।
ओके, पिटरजीसँग अलिकति कुराकानी बुझ्न खोजेँ मैले। जबकि निरज र आशिक मिडियामा नआउनु हुँदाखेरि सबैभन्दा पहिलो सल्लाह भने तपाईँकोबाट भएको भन्ने कुरा कतै कतै सुनिन्छ, खासमा के हो अलिकति बताइदिनुहोस् न।
हजुर, खासमा चाहिँ यस्तो थियो, निरज र आशिकलाई चाहिँ मैले एउटा हाम्रो प्रोग्राममा भेटेको थिएँ। उहाँ त्यति बेला चाहिँ उहाँहरूले मेरो एउटा सर्ट मुभी छ एक्सेप्टेन्स स्वीकार भन्ने, त्यो स्वीकार मुभीको इन्डमा चाहिँ के छ भने नेपाल गभर्मेन्टले अहिलेसम्म पनि विवाहलाई लिगलाइज गरेको छैन नि त। सो मेरो त्यो स्टोरीको इन्डमा चाहिँ म मेरो पार्टनरसँग, मेरो ड्याड ममसँग मेरो पिक्चर्स चाहिँ कहिले फुलफिल हुन्छ भनेर मेरो लास्ट क्वेसन थियो। अनि त्यो क्वेसन चाहिँ उनीहरूलाई एकदमै धेरै त्यो टच भएछ। अनि मलाई निरज र आशिकले चाहिँ पिटर दाइ मैले तपाईँको स्टोरी हेरेको थिएँ अनि तपाईँको त्यो स्टोरी फुलफिल हामीले गऱ्यौँ भन्यो। सो I find त्यति बेला okay this guys are going to do or change the society in the perception of LGBTIQ भने जस्तो मलाई लाग्यो। अनि ठ्याक्क उनीहरूले मलाई के पनि रिक्वेस्ट गर्यो भने दाइ हामी चाहिँ ओपन अप हुन चाहन्छौँ किनभने नेपालमा अहिले पनि कति कपल्सहरू चाहिँ हिडन हुन्थ्यो। सो त्यति बेलै मलाई याद छ आजभन्दा एक वर्ष अगाडि 16 फेब्रुअरीमा ए 14 फेब्रुअरीमा चाहिँ मलाई एउटा न्युजले चाहिँ पहिला पनि स्टोरी चाहिँ माया भनेको त माया हो, it's not about gender होइन, कास्ट रिलिजन कलर भन्ने कुरालाई चाहिँ उनीहरूले रिफ्लेक्ट गरिरहेको थियो। अनि त्यही कुरालाई चाहिँ मलाई चाहिँ अब ट्रान्सहरूको कपल्स आयो, केटा केटाको कपल्सले हामी कभर गर्न चाहन्छौँ भन्नुभएको थियो। अनि ठ्याक्क निरजहरूले मलाई फोन गरिरहेको अवस्था भएर मैले चाहिँ उहाँहरूलाई चाहिँ त्यसरी कनेक्ट गरिदिएको थिएँ कि। अनि त्यसपछि त अब अहिले तपाईँले देख्न सकिहाल्नुहुन्छ।
ओके, जस्तो तपाईँको त्यो जस्तो सबैभन्दा पहिला सोच त मिडियामा चाहिँ अहिलेसम्म नेपालमै पहिलोचोटि आएको भनेको चाहिँ निरज र आशिक हुनुहुन्थ्यो होइन। जस्तो सोच त तपाईँको भयो, त्यहाँबाट पुलअप चाहिँ यता मिडियाबाट चाहिँ उहाँहरूबाट चाहिँ स्टार्टिङ भयो।
उहाँहरूले गर्नु हो।
अहिले धेरैजना खुलिराख्नु भएको छ होइन, जस्तै यहीँ पनि हुनुहुन्छ होइन, उहाँहरू पनि एकदम मजाले चाहिँ आनन्द तरिकाले हिँड्नु भएको छ, आफ्नो बाटोमा हिँड्दाखेरि पनि एकदम रमाइलो तरिकाले क्या एकदम खुलेर हिँड्नु भएको छ। यो चाहिँ बनाउनमा चाहिँ पिङ्कीजीको र पिटरजीको चाहिँ धेरै ठुलो हात जस्तो लाग्छ मलाई चाहिँ होइन। कतिको सङ्घर्ष थियो त्यो टाइममा कि तपाईँहरू पनि अलिकति मिडियामा चाहिँ नखुल्दाखेरिको अलिकति बताइदिनुहोस् न मलाई।
अहिले यो मिडियामा चाहिँ अब यो फर्स्ट कपाल चाहिँ निरज र आशिकको यसरी आयो, त्यो कारणले गर्दाखेरि आशु निलमहरू भयो अथवा रूपक र अनुभव चाहिँ यसरी आयो होइन। अब बिडिएस इस्टाब्लिस गर्नुभन्दा अगाडिको कन्डिसन त एकदमै नाजुक थियो। त्यो त हामीले यसरी यो एपिरेन्समा आउँदाखेरि त मान्छेले त भनौँ न एउटा अपराधको रूपमा लिन्थ्यो, यो भनौँ न चटकीको रूपमा लिन्थ्यो, मान्छेले जोकरको रूपमा लिन्थ्यो, पागलको संज्ञाहरू दिन्थे, समाजले राम्रोसँग स्वीकारेको थिएन, बुझेको थिएन, कति धेरै विभेद र बहिष्कार तिरस्कारहरू हुन्थ्यो होइन। तर त्यो सङ्घर्षलाई चिरेर अहिले यहाँसम्म आयो, हामीले आफ्नो अधिकारहरू संवैधानिक रूपमा प्राप्त गऱ्यौँ र समुदायहरू यसरी खुलेर आएको छ। र कपाल एज अ कपाल नै खुलेर आएको फर्स्ट कपाल चाहिँ फेरि निरज र आशिक नै हो, जुन चाहिँ एउटा भनौँ न सम्बन्धलाई लिएर सम्बन्धको पहिचानलाई यसरी मिडियामा खुलाएर आयो, त्यो एउटा फर इक्जाम्पलको रूपमा उहाँहरू इस्टाब्लिस हुनुभयो र त्यसको इफेक्टहरू भनौँ, त्यसको सकारात्मक प्रभावहरू चाहिँ के भन्छ अरू एलजिबिटिआई कम्युनिटीले पनि ग्रहण चाहिँ गरेको छ। त्यो हुनाले अब त्यसको अरू उदाहरणको इक्जाम्पलहरू त आइसकेको छ होइन, आर्सो निलमहरू आइसक्यो तपाईँको, अब अहिले राम र के भन्छ तपाईँको सुरेन्द्र पाण्डे पनि आउनु भएको छ होइन, अनि अनुभव र रूपक पनि आयो भन्दाखेरि अब कहीँ न कहीँ अब यसको यो कपल्सहरू यसरी खुलेर आउनुको पछाडिको एउटा उत्प्रेरणा को स्रोत चाहिँ फेरि निरज र आशिकलाई नै जान्छ।
पक्का पक्का सुरेन्द्र हजुर, पक्का पक्का।
मेरो पोइन्ट अफ भ्यूबाट चाहिँ म उहाँहरूलाई नै दिन्छु त्यो श्रेय चाहिँ, किनभने उहाँहरू नआएको बेलासम्म कोही पनि एज अ कपाल खुलेर आउनै भएको थिएन। उहाँहरू आइसकेपछि अरू समुदायको साथीहरू खुलेर आए र अझै थुप्रै साथीहरू जो खुल्ने अवस्थामा छ, त्यसले एउटा सोसल चेन्जेसको लागि पनि उहाँहरूको एउटा केही ठुलो योगदान चाहिँ छ। हामीले जसरी सेम सेक्स म्यारेज लिगलाइज गर्नुपर्छ अथवा इक्वल म्यारेज राइट हुनुपर्छ भनेर आवाजहरू उठाइरहेछौँ, त्यो आवाजहरू उठाइरहँदाखेरि कहिलेकाहीँ हामीलाई नीति निर्माण तहका व्यक्तित्वहरूले के भन्नुहुन्छ भनेदेखि हामीले कानुनी त परिवर्तन त गरौँला, तर तपाईँको समुदायहरू खुलेर आइसकेको छ त यो सेम सेक्स म्यारेज लिगलाइजको लागि भन्ने खालको क्वेसनहरू गरिरहँदाखेरि मिडियामा यसरी खुलेर आउँदाखेरि उहाँहरू त्यो भनौँ न जोडीहरू चाहिँ एउटा एक्जाम्पलको रूपमा स्थापित भइसकेको छ। यसले नेपालको के भन्छ समाज परिवर्तन गर्नको लागि, नेपालको नीति र कानुन परिवर्तन गर्नको लागि, एउटा समुदायको डिग्निटी र स्वाभिमान र जुन आत्मसम्मानलाई स्थापित गर्नका लागि चाहिँ ठुलो अहम एउटा भूमिका खेलिरहेको छ। त्यो हुनाले पनि अब हामीलाई चाहिँ भनौँ न निरज आशिक र अरू जुन खालको कपालहरू छ उहाँहरूलाई चाहिँ सम्मान पनि गर्छौँ र एउटा समुदायको लागि एउटा उत्प्रेरणा, एउटा इक्जाम्पलको रूपमा इस्टाब्लिस भइसकेको छ। त्यो हुनाले संस्थागत तर्फबाट नै निलहिरा समाजको तर्फबाट, समुदायको तर्फबाट उहाँलाई के भन्छ हार्दिक बधाई पनि दिन चाहन्छु। उहाँहरूको यो जन्मदिन हो आज होइन, उहाँहरूको जति पनि ड्रिम्सहरू छ त्यो चाहिँ सक्सेस होस्, उहाँहरूको जुन सम्बन्ध छ त्यो अझै अगाडि लामो जीवनको अन्तरालसम्म पनि जाओस् र सबै सोचेको आँटेको उहाँहरूको जुन कामना छ त्यो पुरा होस् र नेपालको एलजिबिटिआई मुभमेन्टमा चाहिँ सेम सेक्स म्यारेज लिगलाइज भयो भनेदेखि चाहिँ यसरी मिडियामा खुलेर आएको फर्स्ट कपाल भनेर चिन्न त उहाँहरू चिनिसक्नु भएको छ, तर पनि यो कानुनी अधिकारलाई स्थापित गर्नको लागि पनि उहाँहरूले केही एउटा भनौँ न सामाजिक भूमिका निर्वाह गरेको छ, सामुदायिक नेतृत्व पनि लिएको छ। त्यसको चाहिँ हामीले एकदमै सम्मान पनि गर्छौँ र समाज परिवर्तन गर्नको लागि लुकेर होइन खुलेर नै आउनुपर्छ। जति बेलासम्म हामी लुकेर बस्छौँ हामीले प्राप्त गर्ने अधिकार पनि लुकेर बस्छ के। त्यो हुनाले हामीले अधिकारको थुप्रै आवाजहरू उठाइरहँदाखेरि समुदाय लुकेर बस्यो भने त्यो आवाज बुलन्द हुँदैन। त्यो आवाजलाई बुलन्द बनाउनुको लागि, त्यो अधिकारलाई स्थापित गर्नको लागि होइन, त्यो अधिकार समुदायलाई प्राप्त दिलाउनको लागि यसरी नै खुलेर आउनुपर्छ। जसरी निरज र आशिक खुलेर आए, निरज र आशिकपछि अरू खुलेर आइसकेका छन् र अझै अरू खुल्ने क्रममा नै छ। त्यो हुनाले समुदायको आत्मविश्वास र क्षमता अभिवृद्धिको पनि यसले केही हदसम्म मद्दत पुग्छ भन्ने चाहिँ मलाई लाग्छ। र हामीले अरूलाई हेरेर हामी खुल्ने हो कि, जस्तो निरजलाई हेरेर अरू खुल्यो, अरूलाई हेरेर अरू खुल्छन् र यो जेनेरेसन चाहिँ यसरी नै चलिरहनुपर्छ भन्ने लाग्छ।
पक्का पक्का। म यतातिर आएँ। मेकअप आफूलाई सजिन कति टाइम लाग्यो तपाईँलाई? आज आधी घन्टामा सजिलो भयो? पक्का हो? ओके, निरज र आशिकलाई के भन्न चाहनुहुन्छ? जन्मदिनको शुभकामना आदान प्रदानको लागि के भन्न चाहनुहुन्छ?
जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। सफल होस्, राम्रो करियर होस् भन्न चाहन्छु।
के भन्न चाहनुहुन्छ निरज र आशिकलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यी फर्स्ट अफ अल उहाँहरूलाई के अरे एकदम जन्मदिनको शुभकामना दिन चाहन्छु होइन। आगामी दिनहरूमा उहाँहरूलाई कुनै पनि बाधा अडचनहरूलाई पार गरेर सफलतापूर्वक जीवनयापन गर्नु भन्न चाहन्छु।
ओके, यतातिर आएँ।
उसले जसरी खोल्यो नि त्यसरी नै अब सबै मान्छेहरूप्रति अब आश लाग्यो कि अब हिम्मत पनि बढ्यो, जागे पनि। अब म पनि यसरी खोल्नुपर्छ, म यसरी मिडियामा आउनुपर्छ। कतिपय मान्छेहरू कतिपय लुकेर पनि बसेको हुन्छ, चाहेर पनि खोल्न सकेको पनि हुँदैन उनीहरू। अब कति डरले, कति समाजमा, कति घरमा पनि कति अब डरले पनि खुल्न नसकेको पनि हुन्छ। अब उनीहरूले खुलेर आइसकेपछि अरूलाई पनि हिम्मत जग्यो, किनभने अब उनीहरू खुलेर आइसकेपछि म पनि के गर्छु समाजको लागि, म नि अरूको एलजिबिटिआइक्यूको लागि पनि म अगाडि बढेर देखाउँछु भन्ने पनि उसलाई उत्सुकता जाग्यो। त्यही भएर उनीहरूले कतिपय मान्छेहरू चाहिँ कस्तो हुन्छ भने लुकेर हिम्मत अगाडि नबढिकन कोही पनि अगाडि बढ्न सक्दैन कि जसरी उसले देखायो, मिडियाको सामने खुलेर आयो, त्यसरी अरू पनि आएर आश्वासन पनि भयो। किनभने अब उसले नै खुलेर आइसकेपछि हामी किन डरेर लुकेर बस्नु, हामी पनि खुलेर आउनुपर्छ भनेर पनि आश भएर ऊ मार्फत चाहिँ अरूलाई चाहिँ धेरै जानकारी पायो कि। त्यही भएर म के भन्छु भने यस्तै साथसाथै अरू पनि कतिपय लुकेर नबस्नु, कति खुलेर आउनु, घर समाज परिवारदेखि लिएर सबैजनामा, किनभने हाम्रो यो सोसाइटीमा कति अझै पनि मान्छेहरूले कति नकारात्मक सोच लिएर बसेको छ, कति नकारात्मक सोचिरहेको छ कि यिनीहरू यस्तो यस्तो मान्छे हो, यस्तो व्यक्तित्व हो भनेर कति खिल्ली पनि उडाएको छ है। त्यस्तै सोच लिएर हामी बस्नु भएन कि, किनभने हामी बस्यो भने झन् हामी चाहिँ पछाडि परेको हुन्छ। त्यही कारणले चाहिँ उनीहरू जसरी खुलेर अगाडि बढेको छ त्यस्तै हामी पनि साथसाथै उनीहरूलाई हौसला दिएर हामी पनि अझै खुल्नु पर्यो, अझै अगाडि बढ्नु पर्यो भनेर चाहिँ मैले चाहिँ उहाँहरूलाई आज बर्थडेमा के भन्न चाहन्छु भने यसरी नै खुलोस्, अझै साथीहरू पनि खुलाउने मौका पनि पायो। त्यसरी हरेक जो काम अगाडि बढ्छ त्यो काम चाहिँ पुरा होस् भन्न चाहन्छु।
ओके, सबैजनाले एकैचोटि भनिदिनु न त happy birthday to you Niraj भनेर।
Happy birthday Niraj.
Happy birthday Niraj, happy birthday.
Niraj पनि अगाडि आइदिनु एकचोटि।
है।
आऊ यता।
एकचोटि आइज, 2 मिनट मात्रै टाइम छ नि होइन।
त्यही त।
हुन त आज एकदमै बिजी छ, बस न यतातिर बस्दा नि हुन्छ।
यो माया, यो क्षण, यो सम्बन्ध कहिले नछुटोस् होइन, एकदम।
हटी नटी पनि आउनु भएको छ है।
अब निरजलाई चाहिँ के भन्छु भने म चाहिँ उनीहरू फर्स्ट कपाल थियो ओपन अप हुनु। अब हामी फिङ्गर क्रस गरौँ, नेपालमा चाहिँ छिटै लिगलाइज हुन्छ अनि उनीहरूको कपालले चाहिँ फर्स्ट रजिस्टर गरोस् कि। So wish them a lot.
Okay okay Okay, सबैजना ह्याप्पी बर्थडे भन्नु।
Happy birthday Niraj.
Okay ल हुन्छ, धेरै धेरै धन्यवाद। अलिकति बिजी माहौल छ है, अब एकछिन यसो रमाइलो गरौँ, त्यसपछि पछि हामी भेट गर्दै हस्, धेरै धेरै।
Thank you, thank.